मेडिसिटी। एकान्त कुनाको चोक हो यो। ट्राफिक चोकमा आइपुगेका छौँ अहिले। विभिन्न खाले गाडीहरू कुदिरहेछ यहाँ।
यताबाट जावलाखेल निस्किन्छ, यता भैँसेपाटी, काली, दक्षिणकाली।
यता जावलाखेल जान्छ, यता भैँसेपाटी जाने, दक्षिणकाली भैँसेपाटी यतापट्टि, यतापट्टि जावलाखेल, यतापट्टि जाँदैछौँ कहाँ दाइ?
यो कालीमा ए कलङ्की
कलङ्की जाँदैछौँ।
एउटै हो, यो र यो एउटै हो,
ए ए
त्यो र यो एउटै हो, एउटै ठाउँमा जान्छ।
ए यता जाने चाहिँ कता दाइ अब यो?
ऊ त के अरे सानेपा पनि जान्छ, जावलाखेल पनि जान्छ।
ए सानेपा जावलाखेल दुइटै जान्छ। यतापट्टि साथीभाइहरूलाई ट्राफिकले रोकिरहेछ।
स्पिड हो, किन रेड लाइट हान्नु? रेड लाइट हान्यो होला, उताबाट रेड लाइट
हो, स्पिड भयो होला।
स्पिड आउँछ। रेड 60सम्म दिन्छ, 60सम्म दिन्छ स्पिड दिन्छ।
हजुर दाइ। ए अँ
फेरि त्यहाँ आएर
ए
65 पुगेर पनि त्यही रफ्तारमा होइन, स्लो गरेको।
ए
हो, त्यो चाहिँ रेड लाइट हानेको, त्यसले त बत्ती हेरेन।
ए उसलाई रेड लाइट हानिसक्यो।
रेड लाइट हान्यो।
के भएर? स्पिड भएर?
होइन, ऊ त्यहाँ ऊ
ए
पठायो यसलाई पक्रेँ। यो छ नि, यो भोलि काटेको क्या।
अँ ए ए रातो बल्दाखेरि काटेपछि समात्यो।
पहिलोचोटि काट्छ, दोस्रोचोटि आउँछ, फेरि अझ टर्निङ
अँ ए पहिला एक वर्ष अगाडि आउँदा र अहिले आउँदा धेरै चेन्ज भइसकेछ नि त।
हो, यो लाइटहरू थिएन,
बाटोमा सडक बत्तीहरू राखेको रहेछ, हेरौँ न यहाँ।
यसले त सबै नेपालबाट पढेको छ।
त्यसो रहेछ नि त। मैले जस्तै गाडीमा आउँदा पो देखेको। कति राम्रो फुलबारी, फुलै फुल फुलेको छ बाटो छेउछेउ। कतै म विदेशमा छु कि जस्तो बनाउन रहेछ।
बल्खु आउनु आँटेको, बल्खु आउनु आँटेको।
हजुर, बल्खु आइपुग्नु आँटेको छ दर्शक वृन्द। सडक बत्तीहरू हेर्नुहोस् कति चट्ट परेको, कति सफा छ। धुलै धुलै हिँड्नु पर्थ्यो। Star hospital,
star hospital यो चाहिँ कोरियन
ए
जिके मेडिकल।
एनओसी कलेज यहाँ छेउमा भएको चाहिँ। अब हामी बल्खु आइपुग्नु आँट्यौँ होइन? बल्खु आइपुग्नु आँट्यौँ।
अब टेकु सर्टकट जानु पर्यो भने यहाँबाट जानु।
ए टेकु सर्टकट जानु पर्यो भने यो बाटो प्रयोग गर्ने, यो यता दायाँ लेफ्ट साइड
लामाहरूले हेर्दैछ। बल्खु चाहिँ उतै हो, बल्खु त्यो हो, कालीमाटी जोडिने त्यो बाटो यता गयो भने कालीमाटी, यता गयो
आकाशे पुल बन्दै। हजुर हजुर ए कालीमाटी। ए अब यो बल्खु चोक होइन, यो आउने चाहिँ बल्खु चोक हो।
बल्खु
यता गयो कालीमाटी, यता गयो
के
कोठीपुर गयो। कस्तो राम्रो भएको रहेछ नि। अस्ति आउँदा त यहाँ त गनाउँथ्यो पुरै।
बल्खु बजार अर्को त्यही हो।
ए बल्खुको सब्जी बजार।
आज ट्राफिक लाइटहरूको बन्दैन शनिबार है।
हामी लगातार सिधाको सिधा जाँदैछौँ। सबैलाई हतार छ, केही छैन।
यहाँ त पेलेन भने त उभाइदिन्छ।
जहाँसुकै आकाशे पुलहरू चाहिँ बन्दै रहेछ होइन त? यो आकाशे पुल हो नि होइन बन्दै गरेको?
मान्छे बढी एक्सिडेन्ट हुने एरिया चाहिँ
त्यही ट्राफिकहरू त अनि जङ्गल जङ्गलमा बस्दो रहेछ त, उता उता लुकेर बसेको हुँदो रहेछ होइन?
त्यो स्पिडहरू चेक गर्छ,
ए
स्पिड चेक गर्यो, बदमासी गर्यो भने पक्रिहाल्छ।
त्यसो पो रहेछ त।
आजको दिन शनिबार हो कि त्यो त्यही भएर जग्गामा चाहिँ पर्छ।
दाइ कुन ठाउँ यो?
कलङ्की आउनु
ए कलङ्की आइपुग्नु आँटेको छ है दर्शकहरू। मेरो भ्लग हेरेर बस्नुभएका दर्शकहरूलाई म कलङ्की पुर्याउनु आँटेको छु अहिले।
कलङ्की भनाइ निकाल्दै अब
ए अब चाहिँ काठमाडौँ महानगर कलङ्कीदेखि चाहिँ काठमाडौँ दाइ?
होइन नि, यो परैबाट
ए बल्खुदेखि नै? ए अहिले चाहिँ काठमाडौँ महानगर होइन यो? बालेनको सहरमा ठ्याक्कै आइपुग्यो अहिले। बालेनको सहर, काठमाडौँ सहर, बालेनको सहर।
यहाँ चारवटा बाटो छ।
ए यहाँ चाहिँ फोर लेन, वाउ, फोर लेनको बाटो
एउटा थानकोट जाने, एउटा कालीमाटी हुँदै उता के अरे त्रिपुरेश्वर निस्किन्छ, एउटा चाहिँ अब स्वयम्भू बौद्ध,
थानकोट जाने, कालीमाटी जाने हो। ए वाउ,
यो बिचको बाटो चाहिँ के अरे स्वयम्भू जाने।
कस्तो दामी यार बालेन। बालेन तिमीलाई धन्यवाद छ, फोर लेनको बाटो बनाएर देखाइदियौ। बालेन त अनि मेरो भाइ रहेछ उमेरले, अनि मेरो भाइ।
अन्डरग्राउन्ड
यो अन्डरग्राउन्ड रहेछ बाटो, काठमाडौँमा नि अन्डरग्राउन्डमा हिँड्न पाइयो।
नेपाल
चिन नेपाल बिच निरन्तर मित्रता कायम रहोस्, चिनले बनाएको रहेछ। वाउ, अन्डरग्राउन्ड काठमाडौँमा पनि भनेर हेर्नुहोस् अन्डरग्राउन्ड। वा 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 वा, काठमाडौँमा नि यस्तो छ है। वाउ, बालेनको सहर बेकल छ यार। बालेनलाई अब आउने 84मा पनि काठमाडौँ महानगर नै जिताउनु पर्छ भन्ने मलाई लाग्छ है। यो कलङ्की एरिया होइन, यो कलङ्की।
साथीहरू के गर्दैछ?
वा हजुर, के हो साथीहरूलाई
पेट्रोलिङ होला।
सुरक्षा दस्ताहरू ठिकै छ, उहाँहरूलाई नपिटौँ हामीले। आमामा कस्तो दामी देखिँदैछ है, पारिदेखि टक्क देखाइरहेछ हो।
मैले बिर्सेँ, मैले बिर्सेँ, बिर्सेँ, थाहा भएन मलाई।
त्यो माथिको गुम्बा के अरे दाइ? भीमसेन बिर्से? ओ बिर्से, बिर्से गुम्बा माथि लेखिएको छ।
अनि त्यो माथि स्वयम्भू भयो होइन।
स्वयम्भू हो यता, यता स्वयम्भू। वाउ, स्वयम्भू, स्वयम्भू देखियो।
के भन्छ राष्ट्र सेवकहरूलाई हामी देख्न सक्छौँ। यता पनि बाटो छोड्यो।
अब सीता पाइलाको
ए
चलेर कहाँ छ तल झन्डै
हजुर,
झन्डै पल्टिन्छ
ए अब बालाजु चोक आइपुग्ने हो।
बालाजु सीता पाइला चोक, यो सीता पाइला।
ए सीता पाइला चोक।
अब हामी यता लाग्छ
बढी धुवाँ निस्किने गाडीलाई आउट गर्नुपर्छ बालेन। अब हामी कता?
सीता पाइलादेखि अब उकालो लाग्छ।
सीता पाइला उकालो लाग्यो। सीता पाइलादेखि हामी उकालो लाग्यौँ। कत्रो कत्रो महलहरू बजारहरू आइपुग्यो भने सीता पाइला काठमाडौँ। त्यो हामी जाने ठाउँमा चाहिँ सीता पाइलादेखि उकालो लाग्नुपर्ने रहेछ। त्यस
2 किलोमिटर त्यो चोकबाट 2।
3 किलोमिटर छ, 2 किलोमिटर। वाह, हामी 2 किलोमिटर हिँडेपछि हामी उक्त स्थानमा पुग्नेछौँ।
आयो
आइपुग्यो दाइ?
ए
ए यो दिव्य सञ्जीवनी हस्पिटल, दिव्य सञ्जीवनी हस्पिटल बुझेर जाउँ न को।
बन्द एकछिन
ए हुन्छ दाइ, दिव्य सञ्जीवनी हस्पिटल रहेछ। यहाँ आइपुग्यौँ हामी। यहाँबाट चाहिँ खास त्यो तितेपातीको बिरुवा लानुपर्ने कुरा छ। यहाँ चाहिँ होइन, यो चाहिँ अस्पताल रहेछ। आज शनिबार भएर बिदा छ। दिव्य सञ्जीवनी हस्पिटल, सीतापाइला, शरणपुर चोक। फोन 9851023994 भने उता अर्को रहेछ 985102222907।
मान्छे नै छैन त, चाबी लगाएर आएको छ।
त्यो अस्पताल छोडेर हामी तितेपाती पाउने ठाउँमा जाँदैछौँ, चोबारपट्टि। त्यहाँको एकजना व्यक्तिसँग हामी कुराकानी गरेपछि, डक्टरसँग कुरा गरेपछि फोनमा हामीलाई चोबार जानु भन्नुभएको छ। चोबारको लोकेसन त्यति थाहा छैन, तर पनि हामीलाई एउटा नम्बर दिएको छ। त्यो नम्बर सम्पर्क गरेर हामी लिनेछौँ तितेपाती, आज पायो भने।
यतिखेर सीतापाइलामै छौँ, सीतापाइला ओह्रालो। हामी चाहिँ अहिले चोभार जाँदैछौँ। चोभारको होपी लाइनपट्टि त्यहाँनिर तितेपाती पाइन्छ अरे, त्यहाँ बिरुवा लिनलाई हामी जाँदैछौँ। त्यहाँ अघि गएकै बाटोबाट फर्किँदैछौँ। दिव्य सञ्जीवनी अस्पतालबाट हामी फर्किरहेका छौँ। ट्रक साहित्य तिम्रो सम्झनामा। स्पिड बढेपछि त्यहाँनिर यसो रेड लाइट चेक गर्दो रहेछ। यहाँनिर स्पिड गन ताकेर बसिराखेको हुँदो रहेछ यहाँ ट्राफिक सरहरूले। दुर्घटना न्यूनीकरण गर्नको लागि ट्राफिक नियमको पालना गर्नै पर्ने हुन्छ उपत्यकाभित्र, जसका लागि यो काठमाडौँ महानगर हो। यो भित्र ट्राफिकले स्पिडलाई चेक गरिरहेको हुन्छ। यहाँ 50 भन्दा स्पिड कुदाउन पाइँदैन, ठाउँको ठाउँ कारवाही गरिने रहेछ। अब चोभार हामी यता ओह्रालो हो दाइ, अब हामी ओह्रालो जानेछौँ चोभार।
लाग्यो। यो पनि काठमाडौँ महानगरै हो नि,
अहिले त
चोबारसम्मै होला। नर्सरीहरू रहेछ यहाँ। बुढोले दाँते ओखर पनि भन्दै थियो है।
के मजा
त्रिभुवन युनिभर्स।
पुऱ्याउनु 40 मात्रै रहेछ यहाँ।
हजुर, यहाँ चाहिँ 40 फेरि, यहाँ चाहिँ 40 रहेछ।
40।
यो सायद युनिभर्सिटी लाइन भएर होला।
तपाईँहरू होटल भन्ने होइन?
शिक्षा महाविद्यालय। हजुर, किर्तिपुर, यहाँबाट उकालो।
यहाँबाट
किर्तिपुर आउने मौका जुराइएन किनभने पढ्न त सकिएन। पढ्न सकेको भए किर्तिपुरमा आएर पढिन्थ्यो होला। अनपढ मान्छे, केटाहरूले मलाई त्यसो भन्छ नि, त अनपढ छस् भन्छ। एसएलसी त पास गरेको हो भन्दाखेरि पनि पत्याउँदैन। प्रहरी वृत्त किर्तिपुर। कोही ठाउँ चाहिँ यस्तै मात्रै हुँदैछ है, काम हुँदै होला। राजनीतिक खिचातानीले गर्दा यहाँको विकास भने अलिकति ढिलो भइरहेको देखिन्छ।
गाडीले
यो चाहिँ बाढीले रहेछ, अस्तिको बाढीले हो।
कति सही लाग्यो, कति सही लाग्यो,
के भन्नुभयो दाइ?
कति लाग्यो?
बिरुवा एक ठाउँ 10,000 अरे होइन, अनि म 2,000, बाबै 2,000, अर्को बाबै आङदेम्बे बाबै 2,000 लाने।
त्यो बाजेलाई तपाईँको
तर गुरु आश्रममा चाहिँ बाबैले पुर्याइदिने अरे 10,000। तर म चाहिँ एक 8 आना गोटा पऱ्यो भने 2,000 लाने, 1 रुपियाँ गोटा लग्यो भने 2,000 लाने, 5 रुपियाँ गोटा पऱ्यो भने चाहिँ थोरै लाने।
होइन, त्यो एक दुईको
1.5 रुपियाँ गोटा भन्दै थियो, ए के अरे 8 आना रुपियाँ गोटा अरे क्या।
आठमा
अँ त्यही हो। कति राम्रो ठाउँ आइपुग्यो हो। चिसो, हिमालको चिसो आयो यहाँ,
चोबारको बाटो।
चोबारको बाटो चिसो दामी। ओहो ल बिस्तारै ए साथी।
सरकारी गाडी, सरकारी गाडी।
हजुर, सरकारी गाडी रहेछ। अनि डन देखाएर अस्तिको पानीले पहिरो ठाउँ ठाउँमा
बाटै
बाटै ब्लक भएको थियो चाहिँ। किसिमले हेर्दाखेरि चाहिँ यहाँ चाहिँ
पानी हाल्छ भने बाटो त लगभग भने 15-16 दिन त बाइक पनि हिँड्यो।
अनि कस्तो पानी पऱ्यो नि त, अनि पर्न पनि भइरहेछ।
होपिलेन कता हो? होपिलेन, होपिलेन थाहा छैन?
होपिलेन ओह्रालो त के पार्क पो भन्यो, मञ्जुश्री पार्क भ्यू टावर भन्दै थियो। त्यहाँदेखि ओह्रालो आउनु भन्दै थियो।
त्यहाँबाट ओह्रालो, ओह्रालो कि उकालो?
अँ ओह्रालो भन्यो। अँ
यो होपिलेन कता हो? होपिलेन कति कति टाढो? अनि उता जाने?
हामी होपिलेन जाँदैछौँ। मञ्जुश्री पार्क रहेछ।
यो काठमाडौँको जति पनि पानी छ नि यहाँबाट आउट हुन्छ।
हजुर। ए
यो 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 खाल्टा यो बागमतीको छ नि हो।
ए अँ वा अँ
यो पहिला कसले कुन भगवान्ले कि कसले फुटाइदिएको अरे कि यो हो।
अँ अँ यहाँबाट आउट हुने रहेछ है।
यहाँबाट पानी आउट हुन्छ। यहाँबाट तिम्रो बागमती काठमाडौँको जति पनि पानी यहाँबाट आउट।
यहीँबाट यसो जाने, बागमती विष्णुमती जे भने पनि यतै।
हजुर यहीँबाट त्यो त्यहाँ होला हेर्नु न कत्रो छ।
ए
यता त त्यहाँ फल हान्ने छ नि सानो सानो।
अँ
यहाँबाट हेटौँडा पनि जान्छ क्या,
ए
हो यता जान्छ माथि।
ए काठमाडौँभित्रको जतिवटा पानी त्यहीँबाट निस्किजाने चोबाटो।
यही साइडमा नेपाली
उता होला, त्यसो होला। अब सायद दाइ यता होला है होपिलेन। उसले रोक्यो त।
10,000 त थुप्रो हुन्छ।
कति समय लाग्छ तपाईँलाई?
एक दिन लाग्छ, दुई चारजना चार पाँचजनालाई।
एक दिन? 10,000 कति अरे सुमन? कसरी दिनुहुन्छ 10,000?
बोटको कसरी पर्यो?
1000 बिरुवाको 400।
1000 बिरुवाको 400?
खोजेको थियो होला, खासै बिरुवाको धेर लिँदैन।
ए ए त्यो उ गरेर त गनाउँदैन त्यो।
भिडियो खिचिरहेको नि।
अस्ति बाजेलाई मैले त्यत्रो जङ्गलभरि खोजेको एउटै पास भएन।
बर्खातिर रोपेर।
बाबैले लाने पर्ने रहेछ।
जे त हो।
भोलि बेलुकासम्म म ल्याउनु।
भोलि।